एकदमै राम्रो सर्ट प्रहार थियो, तर कट्न सफल भएको कारणले खाता खोल्न सफल रहेको छ सोताङ गापा 2। एकदम राम्रो झुक्याउन सफल सोताङ 2बाट फेरि एक अङ्क थपेर 2 बनाउन सफल भएको छ माप्या दुधकोशी 7, 0, 2-0। एकदम राम्रो सर्ट प्रहार। बल कन्ट्रोलमा। माप्या दुधकोशी 7ले पनि आफ्नो खाता खोल्न सफल भएर 1 बनाउन सफल भएको छ भने सोताङ गापा 2को 2, 1-2। सर्भिस कट्न असफल भएको कारण सोताङ गापा 2ले एक अङ्क थपेर 3 बनाएको छ भने माप्या दुधकोशी 7को 1, 3-1। राम्रो प्रयास थियो, तर बल कट्न असफल भएको हुँदा माप्या दुधकोशी 7ले एक अङ्क थपेर 2 बनाउन सफल भएको छ भने सोताङ गापा 2को 3। फेरि समातेर राख्नु होला। हाम्रो स्वयंसेवकहरूले कोनभित्र केही पनि पस्न नदिनु हुन अनुरोध छ, हेरिदिनु होला। राम्रो सर्ट प्रहार थियो, तर आउट भएको कारण माप्या दुधकोशी 7ले एक अङ्क थपेर 3 बनाउन सफल भएको छ भने स्कोर रहेको छ 3-3 बराबरी 3। फेरि अर्को आएको हुँदा हाम्रो स्वयंसेवक भाइहरूले हेरिदिनु पर्यो। सर्भिस कट्न असफल भएको हुँदा सोताङ 2ले एक अङ्क थपेर 4 बनाउन सफल भएको छ भने माप्या दुधकोशी 7को 3, 4-3। फेरि अङ्क फेरि थप्न सफल सोताङ 2ले र 5 बनाउन सफल भएको छ भने माप्या दुधकोशी 7को 3, 5-3। फेरि पनि एक अङ्क थप्दै 6 बनाउन सफल सोताङ गापा भने माप्या दुधकोशी 7को रहेको छ 3, 6-3। फेरि पनि एक अङ्क थप्दै सोताङ 2ले 7 बनाउन सफल भएको छ भने माप्या दुधकोशी 7को रहेको छ 3, 7-3। माप्या दुधकोशी 7ले पनि आफ्नो अङ्क थप्दै 4 बनाउन सफल भएको छ भने सोताङ गापा 2को 7, 4-7। बल कट्न सफल भएको कारण माप्या दुधकोशी 7ले एक अङ्क थपेर 5 बनाउन सफल भएको छ भने सोताङ गापा 2को 7, 5-7। यो बच्चाहरू को कसको हो, अलि हेरचाह गरेर राखिदिनु पर्यो। अलि स्वयंसेवकहरूले नि अलि हेरिदिनु पर्यो। माप्या दुधकोशी 7ले फेरि एक अङ्क थपेर 6 बनाउन सफल भएको छ भने सोताङ गापाको 2को 7, 6-7। आफ्नो आफ्नो बच्चाहरू हेरचाह गरेर राखिदिनु पनि अनुरोध छ। फोनभित्र पस्न नदिनु होला कसैको। अत्यन्त राम्रो प्रयास थियो, बल गर्न असफल। यसैसँग सोताङ 2ले फेरि एक अङ्क थपेर 9 बनाउन सफल भएको छ भने माप्या दुधकोशी 7को 6, 9-6। माप्या दुधकोशी 7ले एक अङ्क थपेर आफ्नो अङ्क तालिकामा 7 बनाउन सफल भएको छ भने सोताङ गापा 2को 9, 7-9। फेरि पनि एक अङ्क थप्दै माप्या दुधकोशी 7ले 8 बनाउन सफल भएको छ भने सोताङ 2को रहेको छ 9, 8-9। बल आउट भएको कारण माप्या दुधकोशी 7ले फेरि एक अङ्क थपेर 9 बनाउन सफल भएको छ भने स्कोर रहेको छ 9-9, बराबरी 9। फेरि पनि एक अङ्क थप्दै माप्या दुधकोशी 7ले 10 बनाउन सफल भएको छ भने सोताङ गापा 2को 9। एकदम राम्रो सर्ट प्रहार गर्दै फेरि पनि एक अङ्क थपेर 11 बनाउन सफल माप्या दुधकोशी 7बाट र सोताङ गापा 2को स्कोर रहेको छ 9, 11-9। सर्भिस गर्न सफल भएको हुँदा सोताङ गापाले एक अङ्क थपेर 10 बनाउन सफल भएको छ भने माप्या दुधकोशीको 11, 10-11। फेरि पनि माप्या दुधकोशी 7ले एक अङ्क थपेर 12 बनाउन सफल भएको छ भने सोताङ 2को रहेको छ 10, 12-10। एकदमै राम्रो सर्ट प्रहार गरेर फेरि पनि आफ्नो अङ्क तालिकामा 1 थप्न सफल भई 13 बनाउन सफल भएको र सोताङ गापाको 10, 13-10। फेरि पनि एक अङ्क थप्दै माप्या दुधकोशी गापा 7ले 14 बनाउन सफल भएको छ भने सोताङ गापा 2को 10, 10, 14-10।
सोताङ गापा 2ले पनि एक अङ्क थप्दै 11 बनाउन सफल भएको छ भने माप्या दुधकोसी 7को रहेको छ 14। एकदम राम्रो सर्ट प्रहार गर्दै आफ्नो अङ्क तालिकामा माप्या दुधकोसी गापा 7ले 15 बनाउन सफल भएको छ भने सोताङ गापा 2को 11, 15-11। फेरि पनि एक अङ्क थप्दै माप्या दुधकोसी 7ले 16 बनाउन सफल भएको छ भने सोताङ गापा 2को 11, 16-11। सोताङ गापा 2ले एक अङ्क थपेर 12 बनाउन सफल भएको छ भने माप्या दुधकोसीको 16, 12-16। प्रयास राम्रो थियो, तर माप्या दुधकोसी 7ले फेरि एक अङ्क थपेर 17 बनाउन सफल भएको छ भने री भएको छ। माप्या दुधकोसीले फेरि एक अङ्क थपेर 17 बनाउन सफल भएको छ भने सोताङ 2को 12, 17-12। एकदमै राम्रो सर्ट प्रहार गर्दै फेरि माप्या दुधकोसी 7ले एक अङ्क थपेर 18 बनाउन सफल भएको छ भने सोताङ 2को रहेको छ 12, 18-12। यसपछिको आठौँ सेटको हाम्रो गेम सोताङ 5 र महाकुलुङ 1 बिच हुने भएकोले तयारी अवस्थामा रहिदिनु होला। फेरि पनि एक अङ्क थप्न सफल भएको छ सोताङ माप्या दुधकोसी गापा 7ले एक अङ्क थप्दै सोताङ गापाको 13 भएको छ भने माप्या दुधकोसी 7को 19, 13-19। एकदम राम्रो सर्ट प्रहार गर्दै फेरि पनि माप्या दुधकोसी 7ले एक अङ्क थपेर 20 बनाउन सफल भएको छ भने सोताङ 2को 13, 20-13। अत्यन्तै राम्रो झुक्याउन सफल भइकन फेरि एक अङ्क थप्न सफल माप्या दुधकोसी 7, 21 बनाउन सफल भएको छ भने सोताङ 2को रहेछ 13, 21-13। एकदम राम्रो सर्ट प्रहार गर्दै फेरि पनि माप्या दुधकोसी 7ले एक अङ्क थपेर 22 बनाउन सफल भएको छ भने सोताङ 2को रहेको छ 13, 22-13।
फेरि एक अङ्क थप्दै माप्पे दुधकोसी 7ले 23 बनाउन सफल भएको छ भने सोताङ गापा 13, 23-13, 10 अङ्कको अन्तराल फरक। एकदम राम्रो प्रयास थियो, गर्न असफल भएको हुँदा सोताङ गापा 2ले एक अङ्क थपेर 14 बनाएको छ भने माप्पे दुधकोसी 7को 23, 14-23। फेरि पनि माप्पे दुधकोसी 7ले एक अङ्क थपेर 24 बनाउन सफल भएको छ भने सोताङ गापाको 14, 24-14। र सोताङ गापा 2ले एक अङ्क थप्दै 15 बनाउन सफल भएको छ भने माप्पे दुधकोसी 7को 24। यस सँगसँगै माप्पे दुधकोसी 7ले यो गेम आफ्नो हातमा पारिसकेको घोषणा गर्दछु र उहाँहरू अब फाइनलमा छिरेको पनि म घोषणा गर्छु। र अबको गेम सोताङ गापा 5 र महाकुलुङ गाउँपालिका 1सँग हुने भएकोले उहाँहरू यस खेल मैदानमा उपस्थित हुने भइदिनु होला। अबको